बालेनले बालै नदिएपछि संसदमा मच्चियो खैलाबैला।
मान्य सदस्यहरू,
कांग्रेस एमाले विरोध गरिरहँदा सिंहदरबारमै लाइभ हेरेर बसेका थिए बालेन।
संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
खासमा किन मानिरहेका छैनन् विपक्षीको प्रश्नको जवाब दिन? बिहीबारको बैठकमा बोलाउने सभामुखको सपना होला त पुरा? नेपाली राजनीतिको केन्द्रबिन्दु मानिने संघीय संसद भवन बुधबार निकै तात्यो। संसदमा सत्तापक्ष र विपक्षी बीचको घम्साघम्सी यति बढ्यो कि बैठक नै तीन तीन पटकसम्म अवरुद्ध हुन पुग्यो। तर यो सबै कोलाहल र विरोधका बीच एउटा प्रश्नले सबैको ध्यान खिच्यो, प्रधानमन्त्री बालेन्द्र शाह आखिर कहाँ छन्? विपक्षी दलहरूले संसदको रोस्टम घेरेर चर्को नाराबाजी गरिरहँदा सभामुख डीपी अर्यालले बारम्बार बैठक सुचारू गर्न आग्रह गरिरहँदा देशको कार्यकारी प्रमुख भने संसद भवनभन्दा केही किलोमिटर टाढा सिंहदरबारभित्रै थिए। स्रोतका अनुसार प्रधानमन्त्री बालेन शाह संसदमा विपक्षीले गरेको अवरोध र कोलाहल सिंहदरबारको आफ्नो कार्यकक्षबाट टेलिभिजनमा लाइभ हेरिरहेका थिए। आखिर दुई तिहाई नजिकको जनमत पाएको रासपा नेतृत्वको सरकार र प्रधानमन्त्री बालेनले किन संसदलाई बेवास्ता गरिरहेका छन्? आउनुहोस् चर्चा गरौँ। प्रधानमन्त्रीमा निर्वाचित भएदेखि नै बालेन शाहले संसदलाई खासै महत्त्व नदिएको आरोप लाग्दै आएको छ। 182 सिटसहितको शक्तिशाली राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरिरहेका बालेनले अहिलेसम्म संसदमा उभिएर एउटा पनि सम्बोधन गरेका छैनन्। बुधबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफल सुरु हुनुपर्ने कार्यसूची थियो, तर प्रधानमन्त्री आफै उपस्थित नभई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई प्रस्ताव पेश गर्न पठाएपछि विपक्षी दलहरू आक्रोशित भए। नेपाली कांग्रेस, नेकपा एमाले र राप्रपा लगायतका दलहरूले प्रधानमन्त्रीको खोजी गर्दै नाराबाजी गरे। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम वाचन गरिरहँदा पनि बालेनले बहिष्कारकै शैलीमा संसदबाट बाहिरिएका थिए, जसले प्रतिपक्षीलाई थप चिड्याएको छ। विपक्षीको एउटै माग छ, प्रधानमन्त्रीले सदनमा आएर जवाब दिनुपर्छ। तर बालेन भने सिंहदरबारमा नियमित काममा व्यस्त रहेको उनको सचिवालयको दाबी छ। प्रधानमन्त्रीको यो व्यवहारबाट विपक्षी मात्रै होइन, आफ्नै दल रासपाका नेताहरू पनि अलमलमा देखिएका छन्। विगतमा केपी शर्मा ओली वा प्रचण्ड प्रधानमन्त्री हुँदा संसदमा उपस्थित नभएको भन्दै सबैभन्दा बढी आलोचना गर्ने दल नै रासपा नै थियो। तत्कालीन समयमा रासपा सांसदहरूले प्रधानमन्त्री बालुवाटारमा बसेर टिकटक हेरेको भन्दै व्यङ्ग्य गर्थे, तर आज आफ्नै नेता प्रधानमन्त्री हुँदा उही पुरानो ढर्रा दोहोरिएको भन्दै सदनमा आलोचना भइरहेको छ। पार्टी सभापति रवि लामिछाने पनि बुधबार संसदमा प्रसन्न देखिएका थिएनन्। उनले आफ्ना महामन्त्री कवीन्द्र बुर्लाकोटी र विपिन आचार्यसँग नियमावली पल्टाउँदै गम्भीर छलफल गरिरहेको देखिन्थ्यो। स्रोतका अनुसार प्रधानमन्त्री बालेन रासपाको सचिवालय बैठकमा समेत उपस्थित थिएनन्, जसले पार्टीभित्रको आन्तरिक समन्वयमा पनि प्रश्न उठाएको छ। संसदको अवरोधका बीचमा सभामुखले केही नेताहरूलाई बोल्ने समय दिएका थिए। कांग्रेस नेता अर्जुन सिंह केसीले सन् 48 देखिको अनुभव सुनाउँदै मन्त्रीले प्रस्ताव टेबल गर्न पाए पनि जवाब दिने बेला प्रधानमन्त्री अनिवार्य हुनुपर्ने अडान राखे। यता राप्रपा नेता ज्ञानेन्द्र शाहीले कडा प्रहार गर्दै भने, प्रधानमन्त्री कालो चस्मा लगाएर सिंहदरबारमा बस्ने अनि जनताका प्रतिनिधिले सोधेको प्रश्नको जवाब नदिने। त्यस्तै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले त प्रधानमन्त्रीको राजीनामा नै माग्यो। एमालेका एन महलले पनि संसदीय मर्यादा पालना गर्न प्रधानमन्त्रीलाई चुनौती दिए, तर प्रधानमन्त्री बालेन भने बुधबार संसद जाने मुडमा थिएनन्। उनका सहयोगीहरूका अनुसार सामान्य रुगाखोकी लागेको भनिए पनि उनी पूर्ण रूपमा अस्वस्थ भने छैनन्। सभामुख डीपी अर्यालले रुलिङ गर्नुको सट्टा प्रधानमन्त्रीलाई भेटेरै संवाद गर्ने बताएका छन्। झन्डै 5 घण्टासम्मको प्रयास सफल नभएपछि बुधबारको बैठक स्थगित भएको छ। अब सबैको नजर बिहीबारको बैठकमा छ। के प्रधानमन्त्री बालेन बिहीबार संसदमा उपस्थित होलान्? के उनले विपक्षीको प्रश्नको सामना गर्लान्? संवैधानिक जानकारहरू भन्छन्, नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण विषयमा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य हुन्छ। लोकतन्त्रमा संसदप्रति सरकार जवाबदेही हुनैपर्छ। तर बालेनले भने अर्थमन्त्रीलाई जिम्मेवारी दिइसकेको भन्दै आफै पन्छिन खोजेको देखिन्छ। सिंहदरबारमा बसेर संसदको लाइभ हेर्नु र जनताका जनप्रतिनिधिहरूका अगाडि उभिएर जवाब दिनु दुई फरक कुरा हुन्। बालेन शाहको यो अस्वाभाविक व्यवहारले संसद र सरकारबीचको दूरी बढाएको छ। एकातिर नयाँ दल र नयाँ शैलीको अपेक्षा गरिरहेका जनता छन् भने।
अर्कोतिर संसदीय मर्यादा र परम्पराको घेराबन्दी छ। बिहीबारको बैठकमा बालेनले आफ्नो अडान कायम राख्छन् वा संसदको सामना गर्छन्, त्यो हेर्न बाँकी नै छ। तर एउटा कुरा प्रश्न छ, संसदमा देखिएको यो खैलाबैलाले बालेन सरकारलाई आगामी दिनमा सहज हुने देखिँदैन। विपक्षीले प्रधानमन्त्रीलाई नबोलाएसम्म सदन चल्न नदिने अडान लिइरहँदा सभामुखको बालेन जोगाउने सपना पुरा होला त? यो प्रश्न अहिले राजनीतिक वृत्तमा निकै चासो र चर्चाको विषय बनेको छ। विपक्षीले प्रधानमन्त्रीलाई नबोलाएसम्म सदन चल्न नदिने अडान लिइरहँदा सभामुखको बालेन बोलाउने सपना पुरा होला त? यो प्रश्न अहिले राजनीतिक वृत्तमा निकै चासो र चर्चाको विषय बनेको छ।